नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले जनतासँग माओवादी तराई–मधेश जागरण अभियान उद्घाटनका क्रममा आफुलाई बोल्नका लागि अवरोध सिर्जना गर्न खोजिएको बताउनु भएको छ। मंगलबार चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डको आग्रहमा आफूले उद्घाटन समारोहमा बोल्न सुरु गर्दा मनोवैज्ञानिक रूपमा अवरोध गर्ने स्थिति उत्पन्न भएकाले मन्तव्यलाई अघि नबढाएको बताउनुभयो। उक्त घटनालाई सामान्य रूपमा लिन आग्रह गर्दै उहाँले प्रचण्डको नेतृत्वमा पार्टी पुनर्गठन र एकबद्ध ढंगले अघि बढाउन प्रतिबद्धता रहेको बताउनुभयो। त्यस्तै उहाँले जनतासँग माओवादी तराई–मधेश जागरण अभियानलाई उक्त घटनाले कुनै असर नपर्ने, शुभेच्छुकहरूको भावनालाई सकारात्मक रूपमा लिँदै सार्वजनिक रूपमा नै क्षमा याचना गर्न चाहेको बताउनुभयो।
हिजोको कार्यक्रममा हाम्रो यो हुलाकी मार्ग केन्द्रित यो पूर्व पश्चिम जनतासँग माओवादी अभियानको उद्घाटन कार्यक्रम थियो। त्यो उद्घाटन कार्यक्रम हामीले झापाको पचनगवलमा आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा श्रद्धेय अध्यक्ष कमरेडले त्यो कार्यक्रमको उद्घाटन गर्ने र पार्टीको तर्फबाट हामीले जे अपिल गर्न खोजेका थियौँ त्यो अपिल उहाँ मार्फत गर्ने भन्ने कार्यक्रम थियो। तर पार्टीको निर्णयअनुसार म सहित हामी उपमहासचिवसम्म अधिकांश नेताहरू त्यहाँ उपस्थित भएका थियौँ। मेरो अक्सरतया दृष्टिकोण के रहने गर्छ भने जहाँ अध्यक्ष कमरेडले बोल्नुहुन्छ त्यहाँ मैले बोलिरहनु पर्दैन भन्ने हुन्छ र मैले धेरै त्यो अनुरोध गर्ने गर्छु। त अध्यक्ष कमरेडले भन्नुभयो कि यहाँ चाहिँ सबै बोलिदेऊ अलिअलि भन्नुभयो। होइन, त्यत्रो लाम किन लाग्नुपर्छ, म फेरि यो सामान्यतया।
उहाँले अध्यक्ष प्रचण्डको नेतृत्वमा सुरु अभियान असाधारण ढंगले सफल हुने जिकिर गर्नुभयो। श्रेष्ठले सरकारले निरङ्कुश ढंगले आदेश ल्याएको र आदेश देशको हितमा नरहेको धारणा राख्नुभयो।